नमस्कार दर्शकवृन्द, माया बसेपछि कसको के लाग्छ? अब हेर्नुहोस् त गायिका अस्मिता अधिकारी र गायक महेश काफ्लेलाई आफ्नो साङ्गीतिक दुनियाँमा उडान गरिरहेका छन्। यी दुईले छोयो कि गीत हिट छ। यो बीचमा यी दुईको प्रेम सम्बन्ध पनि चर्चामा थियो। उनीहरू प्रेममा छन् भनेर समाचारहरू नआएका भने होइनन्, तर दुवै कम बोल्ने, अझ मिडियामा नै कम आउने अनि कहाँबाट यो जोडी प्रेममा छ भन्ने कुरा स्पष्ट हुनु। साङ्गीतिक कार्यक्रम एकसाथ गरिरहेका थिए, दुवैजना देश तथा विदेशमा एकसाथ पुग्ने गरेका थिए, तर दुबईमा पुगेर भने उनीहरूले सरप्राइज नै दिए। सरप्राइज पनि कस्तो भन्नुहुन्छ भने हामी प्रेममा छौँ भनेनन्, बरु सोझै इन्गेजमेन्ट नै गरिदिए। महेशले अस्मिताको औलामा इन्गेजमेन्टको औँठी लगाइदिए। दुई आत्मा एक मुटु भएको घोषणा पनि गरे, ओठमा चुम्बन गरे, फुलै फुलले सजाए, त्यो पनि विश्वकै अग्लो टावर बुर्ज खलिफाको अगाडि। अर्थात् उनीहरू हाम्रो माया पनि यस्तै अल्को छ भन्न खोजिरहेका छन्। अस्मिता र महेश अब एक भएका छन्। उनीहरूको माया एकसाथ अगाडि बढेको छ। आजसम्म मिडिया र संसारसँग लुकाई लुकाई प्रेम गरेका उनीहरूले अब निर्धक्क एक अर्कालाई मुटु भन्न पाएका छन्। गीत सङ्गीतमा त यी दुई अहिले उचाइमा छन्, आकाश छोएका छन्। अनि त्यही आकाश छोएको बुर्ज खलिफाको अगाडि बसेर उनीहरूले संसारकै अग्लो प्रेम हाम्रो छ भनेर परिभाषित समेत गरेका छन्। अस्मिता र महेशलाई बधाई छ। अब बिहे चाहिँ कहिले हो त्यो पनि भनिदिनु पर्यो। प्रेम गरेका जोडी अलग भएको समयमा, बिहे गरेका कलाकारहरूको डिभोर्स भइरहेको समयमा महेश र अस्मिताले एक हुने निर्णय गर्नु सुखद कुरा हो। दुवैलाई धेरै धेरै बधाई छ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
दर्शकवृन्द, नायक पल शाह बहराइन पुगे। बहराइनमा उनले 17 वर्षपछि नयाँ रेकर्ड बनाएका छन्। बहराइनको एक हलमा सांस्कृतिक कार्यक्रम आयोजना भयो, जहाँ पल शाहले आफ्ना हिट गीतमा नृत्य गरे। तर तपाईँलाई थाहा छ यो हलमा 1200 दर्शक अट्ने रहेछन्, तर हलमा 1600 दर्शकको उपस्थिति भए। यो एउटा रेकर्ड नै थियो। जापानमा पनि 1200 अट्ने हलमा 1500 बढी मानिस उपस्थिति भएका थिए। यता बहराइनमा पनि 1200 अट्ने हलमा 1600 जना दर्शक उपस्थिति भएर पलसँगै झुमे। बहराइनमा पनि पलको गजबको क्रेज देखियो। यो क्रेजले पक्कै पनि नेपालमा मात्र नभएर विदेशी बजारमा पनि पल शाहको गजबको स्थान लिएका छन् भन्ने देखिन्छ। विदेशी बजारमा पनि पल शाहले गजबको स्थान लिएका छन् भन्ने देखिन्छ। नायक शाहले कार्यक्रममा आफ्ना हिट नम्बरमा नृत्य गरेका थिए। उनले पुजार सार्की फिल्मको दर्शन गरे बोलको गीतमा नृत्य गर्दा दर्शक पनि उनीसँग नाचेका थिए। नेपालका महोत्सवमा त पल शाह पुग्दा पलसँगै दर्शकको ठुलो भिड लाग्नु कुनै नौलो कुरा होइन, तर विदेशी बजारमा जहाँ 200-300 दर्शक समेट्न पनि धाउ धाउ पर्छ, त्यहाँ 1600 दर्शक उपस्थिति हुनु आफैमा खुसीको कुरा हो। यो पल शाहको नाममा नै सम्भव भएको हो। यसका लागि पल शाहलाई बधाई छ। पलको क्रेज अझै चुलियोस्, उनले आफूलाई अझै परिष्कृत गर्दै अगाडि बढ्नु हाम्रो शुभकामना छ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।